त्यसपछि उहाँले के गर्नुभयो भने कुनै पनि ठाउँमा चाहिँ सामाजिक सेवा गरेको देखिएन, धर्मकर्ममा मात्रै लाग्नुभयो। यदि नेपालको माया हुन्थ्यो, जनताको माया हुन्थ्यो भने त उहाँ चाहिँ पर्सनल सम्पत्ति प्रपर्टी चाहिँ राम्रो छ, कुनै पनि सर्वसाधारणको जनताको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि चाहिँ त्यस्तो व्यवस्था गर्न सक्नुहुन्थ्यो। तर त्यो पनि कुनै पनि देखेन, आफ्नै धर्मकर्ममा मात्रै व्यस्त हुनुभयो भन्ने कुरा छ।
म नेपाली जनता, म त्यही ज्ञान राजा ज्ञानेन्द्रकै जनता। राजाले सेवामूलक कार्यक्रम गर्नु भएन भन्नुभयो नि, होइन? कुनै दिन तपाईँलाई म भेटेको दिनमा राज सरकारले के गर्यो, म आफै एउटा सेवामूलक कार्यक्रम गर्छु, म नेपालकै जनता, मैले गरेको काम त त्यो भए राजालाई जाने हो नि त, देशलाई जाने हो नि त, होइन? हिजोको दिनमा चाहिँ के भनेको थियो, राष्ट्रपति नेपाली जनताबाट आउनुपर्छ, होइन? हामीहरूले नेपाली जनताबाट चाहिँ ल्याउनुपर्छ, कुनै पार्टीगत हुँदैन भने हो नि त, पार्टीगत भएको छ नि त। यो राष्ट्रपतिले भोलिको दिनमा चाहिँ अहिले कङ्ग्रेसलाई छोडेर चाहिँ नेपाली जनताको भाग कुरा गर्छ र यत्रो मान्छेहरू मारेर मारेर गइरहेछ। गृहमन्त्रीले खास राष्ट्रपतिले सोच्ने हो भने त नेपाली जनताले अहिले अन्याय परिरहेछ। वक्ता कार्यक्रम हो जसले चाहिँ राष्ट्रमा चाहिँ अब चाहिँ युवा शक्ति, युवाहरू जो चाहिँ यहाँ अहिलेसम्म नेपालमा बसिरहेको युवाहरू चाहिँ एकरूपता ल्याउनु पर्यो, सबै युवाहरू चाहिँ एक ठाउँमा बस्नु पर्यो, होइन? सबैजना चाहिँ राष्ट्रको झन्डामा आउनु पर्यो, पार्टीको झन्डाको त्यागेर चाहिँ अब राष्ट्रको झन्डामा आउनु पर्यो भन्ने चाहिँ कार्यक्रम हो।
तपाईँहरूले त सडक प्रदर्शन लगायतका विभिन्न कार्यक्रमहरू पछिल्लो समयमा गरिरहनु भएको छ। जुन चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा चाहिँ जुन एयरपोर्टमा स्वागत गर्यो, त्यसपछि चाहिँ थुप्रै युवाहरू चाहिँ समर्थनको लागि चाहिँ सडकमा आइरहनु भएको छ। यसले गर्दाखेरि साँच्चीकै के राज संस्था पुनः स्थापना हुन्छ भन्ने लाग्छ कि के हुन्छ, कसरी सम्भव होला?
राष्ट्र संस्था पुनर्स्थापना त मेरो लागि त राजा कहिले हटेकै छैन एउटा कुरा, होइन? म अहिले पनि राजाकै जनता हो, होइन? म यो गणतन्त्र सरकारको जनता त होइन, होइन? यही राज संस्था आउन लाग्यो, अब यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर कमाएको पैसाहरूलाई चाहिँ यिनीहरूले चाहिँ व्यवस्थापन गर्न पाउँदैन, होइन? यिनीहरूको छोराले, यिनीहरूको बुहारीले, यिनीहरूको चाहिँ छोरीले जो चाहिँ अहिले चाहिँ यिनीहरूले कमाएको लुटतन्त्रबाट कमाएको जुन पैसा छ, यो पैसालाई एउटा चाहिँ यिनीहरूले व्यवस्था गर्न पाउँदैन, यिनीहरूलाई लखटिन्छ यो देशबाट, हेर्नुहोस्, होइन? नेताको घर आउने भए, यिनीहरू सबैको घर आउने भयो भनेर डरले चाहिँ यिनीहरूले अहिले चाहिँ शक्ति बलहरू प्रशासन, होइन, सबैलाई लगाएर, आर्मी लगाएर, होइन, सबै लगाएर चाहिँ राजाभाइ साथीहरूलाई चाहिँ थुन्ने, समात्ने, पिट्ने, होइन, विभिन्न किसिमको चाहिँ आरोप लगाउने, यस्ता मुद्दाहरू लगेको कारण के हो त भन्दाखेरि अहिले आम नेपाली जनताले के बुझिसकेको छ भने अब राज संस्था आयो भने देशले चाहिँ एउटा लामो सास फेर्छ भन्ने कुरा थाहा पाइसकेको छ नि त, होइन?
तपाईँ हामी जस्तो युवाहरूले चाहिँ सोच्नुपर्ने यो कुरा छ कि हिजो चाहिँ गणतन्त्र स्थापनाको लागि पनि तपाईँ हामी जस्ता युवाहरू अगाडि चाहिँ मर्न र मारिनको लागि अगाडि गइयो। आज फेरि चाहिँ राज संस्था पुनः स्थापनाको लागि पनि युवाहरू नै अगाडि जानुपर्ने। अनि जब चाहिँ शासन व्यवस्था आउँछ नि, परिवर्तनपछि हुन्छ नि, त्यसपछि त तपाईँहरूले देख्नुभएको छ को हुन्छ, बुढापाकाहरू हुन्छ। अनि देशपछि भएन भनेर फेरि शासन पद्धति चाहिँ बदल्नुपर्छ बदल्नुपर्छ भन्दा भन्दै चाहिँ नेपालीहरूको दिन जाने भयो, तर चाहिँ नेपाल कहिले पनि नबन्ने भयो, होइन त?
होइन, यस्तो हुन्छ हजुर। सबै कुराको चाहिँ मान्छेको अनुभव हुन्छ, सबैभन्दा ठुलो कुरा मान्छेको जीवनमा अनुभव हो। तपाईँलाई र मलाई मेरो बाउको जुन अनुभव छ, होइन, उनीहरूले सिकाएको कुराहरू आजको दिन तपाईँ हामीले यो भएन त्यो भएन भन्दा चाहिँ, होइन, हामीले चाहिँ जहिले पनि बुवा आमाको कुरा नै हामीले राख्दाखेरि हामीहरूलाई चाहिँ तिमी बुढो भयो, तिम्रो कुरा अब ठिक छैन भनेर हामी सोच्छौँ नि त। वास्तवमा समय आउँछ, त्यो समयमा हामी उनीहरूकै उमेरमा हामी पुग्दाखेरि चाहिँ
तर आरोप भन्ने के हुन्छ भने यो देशका चाहिँ बुढापाकाले मात्रै चाहिँ शासन चलाए, त्यसपछि विकास हुन सकेन, युवाहरू चाहिँ टोटल विदेश जानु पर्यो, चाहिँ हाम्रो देशमा चाहिँ रोजगारी पनि सिर्जना भएन भन्ने छ।
होइन, म तपाईँलाई एउटा कुरा यस्तो के सर, म तपाईँलाई चाहिँ के भने युवाको काम के हो? युवा भने यस्तो नि त, होइन, इनर्जी हो। इनर्जीलाई कहाँ डाइभर्ट गर्ने त, होइन? उद्योग धन्दामा हो नि त। यहाँ उद्योग बाँचाएर छ, यहाँ उद्योग कुनै पनि बचाएको त छैन, सबै बेचिसकेको अवस्था छ। राजशास्त्र आएको खण्डमा हिजो हो तपाईँ हाम्रो शिक्षाको गुणस्तर यस्तो थियो र, होइन, हामी ब्रिटिस इङ्ग्लिस पढेको मान्छेहरू हो नि, होइन, स्कुलिङ पनि हामीहरूको त्यस्तो थियो, होइन र? हामीहरूको शिक्षाको आधार त्यो थियो। हामीले यी भन्दाखेरि पाठ्य पुस्तकमा के पढ्यौँ त भन्दाखेरि यी भन्दाखेरि हामीले इट्टा पढ्यौँ नि त, होइन? अहिले यी भनेको ईश्वर भनेर पढ्नुपर्छ, होइन? यो सबै कुराहरू चाहिँ तपाईँ हामीलाई अहिले त्यो भोलिको दिन चाहिँ अहिलेको शासन प्रणाली र भोलिको अब आउने शासन प्रणाली राज संस्था आएको खण्डमा के हुन्छ त भन्दाखेरि तपाईँ हामीहरूको देशमा, हाम्रै देशमा चाहिँ के बन्छ त भने उद्योगहरू बन्छ। हेर्नुहोस्, विदेश गएको जुन चाहिँ महेन्द्र सरकारले चाहिँ सबैजना मान्छेहरूलाई चाहिँ नेपाल 4 लाख मान्छेहरूलाई नेपालभित्र आयो नि, त्यस्तै राजा ज्ञानेन्द्रले पनि सबै नेपालीहरूलाई भित्र लिएर आउनको लागि सामदाम दण्डभेद गर्नुहुन्छ नि त सरकारले पनि, होइन र? यहाँ पनि उद्योग धन्दा खुल्छ, यहाँ पनि विकास हुन्छ, यहाँ पनि निर्माणको कुराहरू हुन्छ। तपाईँ हाम्रो बालबच्चाले चाहिँ राम्रो शिक्षा गुणस्तर शिक्षाहरू पाउँछन् होइन। सरकारी स्कुलमा चाहिँ राम्रो शिक्षाको तपाईँ गुणस्तर पाउँछ भने तपाईँले बोर्डिङ स्कुल यहाँ किन राख्नु पर्यो होइन र? यहाँ चाहिँ तपाईँ हामीले चाहिँ भोलिको दिनमा उपचारै गर्न जानु पर्यो भने पनि यहीँ नेपालकै सरकारी अस्पतालमा हाम्रो उपचार हुन्छ भने हामी विदेश किन जानु पर्यो होइन?
तर गणतन्त्रवादीले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ ओहो असक्षम हो, किनभने चाहिँ जब चाहिँ शासन चाहिँ चलाउनै सक्नु भएन त्यसपछि हस्तान्तरण गर्नुभएको, उहाँलाई चाहिँ धान्नै मुस्किल परेको भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ यसमा?
होइन होइन, म एउटा कुरा यस्तो नि, 19जना मान्छे मर्दाखेरि नेपाली जनता मऱ्यो भनेर सरकारले होइन ल जनता मर्ने भए होइन, जनताले चाहिँ देखेनन् होइन, यिनीहरू भेडा भए नेपाली जनता होइन, यिनीहरूको चाहिँ मार्गदर्शनमा यिने, अब यिनीहरू चाहिँ रबरको गोली बन्दुकको गोलीमा चाहिँ यिनीहरू जाने भए होइन भनेर चाहिँ नेपाली जनताको माया लगाएर राजाले गति छोडेको हो होइन। नत्र यिनीहरू जस्तै राजा हुने भइदिएको भए गणतन्त्र सरकार जस्तै यो तीन नेता छ नि हो होइन, यो यिनीहरू जस्तै राजा हुने भइदिए भए यहाँ अहिले नेपालमा यो गणतन्त्र आउँथ्यो, लोकतन्त्र आउँथ्यो, कहाँ आउँथ्यो भने सर? यहाँ आउँदै आउँदैन थियो। राजालाई देशको माया नहुने भए, जनताको माया नहुने भइदिएको भए होइन, ऊ आफै सम्पन्न मान्छे हो, उसलाई लुटेर खानुपर्ने छैन, चोरेर खानुपर्ने छैन सरकारलाई होइन, ऊ दिएर हिँड्ने मान्छे हो नि होइन। यिनीहरू जस्तो हो र चप्पलमा आएर आज प्राडोमा चढ्ने, आज नेपाली जनता एउटा स्कुल जानलाई टायरमा बसेर चाहिँ खोला तरेर हिँड्नुपर्छ होइन। नेपाली जनता आज उपचार गर्नु पर्यो भने कोही 6 महिना 7 महिनापछि सरकारी अस्पतालमा लाइन आउँछ, यिनीहरूलाई चाहिँ विदेशमा चाहिँ यिनीहरूको नाम लेख्ने, यिनीहरूको मिटिङ विदेशमा हुन्छ भन्नुहोस् न होइन।
तर सरले यो कुरा चाहिँ निम्त्याउनु भयो, अझ नजिक नजिक ल्याउनु भयो, यो कुरालाई चाहिँ सान्दर्भिक लाग्छ जस्तो मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ जब चाहिँ राजगद्दी सुम्पिएर चाहिँ जनतालाई नासो सुम्पिएर बाहिर जानुभयो, त्यसपछि उहाँले के गर्नुभयो भने कुनै पनि ठाउँमा चाहिँ सामाजिक सेवा गरेको देखिएन, धर्मकर्ममा मात्रै लाग्नुभयो। यदि नेपालको माया हुन्थ्यो, जनताको माया हुन्थ्यो भने त उहाँ चाहिँ पर्सनल सम्पत्ति प्रपर्टी चाहिँ राम्रो छ, कुनै पनि सर्वसाधारणको जनताको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि चाहिँ त्यस्तो व्यवस्था गर्न सक्नुहुन्थ्यो। तर त्यो पनि कुनै पनि देखेन, आफ्नै धर्मकर्ममा मात्रै व्यस्त हुनुभयो भन्ने कुरा छ।
म नेपाली जनता, म त्यही राजा ज्ञानेन्द्रकै जनता। राजाले सेवामूलक कार्यक्रम गर्नु भएन भन्नुभयो नि होइन। कुनै दिन तपाईँलाई म भेटेको दिनमा सरकारले के गर्यो, म आफै एउटा सेवामूलक कार्यक्रम गर्छु, म नेपालकै जनता, मैले गरेको काम त त्यो भए राजालाई जाने हो नि त, देशलाई जाने हो नि त होइन र? मैले गरिरहेको छु भने राजाले गरेको छैन होला।
तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो भने राजावादी शक्तिहरूले जतिले चाहिँ कार्यक्रम गर्छन् त्यो राजाको श्रेय हो भन्ने कुरा भन्नुभयो।
राजाकै श्रेय त हो नि। राजाले सबै कुराहरू जुन चाहिँ राम्रो अहिले चाहिँ भनौँ न कतिपय हामीहरूले चाहिँ किताबहरू बाँडिरहेछौँ होइन, गाउँ गाउँमा गएर स्कुल बनाइरहेछौँ, हामीले सेवाको चाहिँ निस्वार्थ भावनाले हामीले काम गरिरहेछौँ। किन त
त्यसो भए तपाईँहरूलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले परिचालन गरेर त्यसरी गर्नुहुन्छ त?
यस्तो हुन्छ? हेर्नुहोस्, तपाईँको शब्द अलिक घुमाउरो आयो होइन। हामीलाई न राजाले चाहिँ अब चाहिँ राजगद्दीमा आउनु पर्यो भनेको हो होइन, न यो देशमा राज संस्था आउनु पर्यो भनेकै छ सरकारले, न हिन्दू राष्ट्र हुनु परेकै छ भनेको छ, के पनि भनेको छैन। तर म नेपाली जनता, म यो नेपालको धुलोमा बाँच्ने मान्छे होइन। मैले यो देशमा हिजोको तपाईँको अगाडिको प्रश्न के थियो भने यो गणतन्त्र लोकतन्त्र पनि त हामी नेपाली जनताले ल्यायो नि त, किन लिएर आएको त? ल्याउनुको कारण थियो होला नि त। ल्याउनुको कारण के थियो भने हामी नेपाली जनताले यो ठाउँमा चाहिँ अबको दिनमा चाहिँ मानव अधिकार होइन सुनिश्चित हुन्छ होइन, न्यायपालिका राम्रो हुन्छ होइन, सरकारी जुनै पनि प्रशासनमा हामीहरूको एक्सेस हुन्छ होइन, शिक्षामा स्वास्थ्यमा हामीहरूको चाहिँ पहुँच पुग्छ भनेर हामीहरूले लिएर आएको हो नि त। तर छ र छैन नि त। यो केही चिज नभएपछि होइन कानुन कसको लागि रहेछ त? आजको दिनको कानुन भनेको नेपाली दुखी जनताको लागि रहेछ नि त। कानुन यिनीहरूको जस्तो चाहिँ यो नेताको छोराछोरीको, नेताको साथीभाइ, नेताको नातागोतालाई रहेछ त कानुन छैन नि त। मान्छे मारेर छुटिन्छ यहाँ होइन, यहाँ सुन आए पित्तल बन्छ यो देशमा होइन, बलात्कारीले उन्मुक्ति पाउँछ यो देशमा होइन, यतिकै गणतन्त्र गनायो भने हो त होइन। यो ठाउँमा मानव तस्करी गरिरहेछ होइन, यतिकै गणतन्त्र गनाएको होइन नि होइन। तपाईँ हामी आफै हेरौँ न, एउटा अहिलेको सबैजना जतिजना चाहिँ मन्त्रालयमा गएर बसिरहेछन् सबैजना भ्रष्टाचारी छ भनेर थाहा छ। ललिता निवासदेखि लिएर चाहिँ व्हाइट बडी काण्डदेखि लगायत सबैमा यिनीहरूको त्यति भागीदार छ होइन र। हरेक कुराको भागीदार छ भनेर थाहा हुँदा हुँदै पनि होइन अब यिनीहरूलाई टोकोमा राखेर हिँड्न सकिन्छ त भन्नुहोस् न? यतिकै गणतन्त्र गनाएको भने हो।
अब राज संस्था पनि त हाम्रो नेपालको लागि त नयाँ संस्था पनि होइन, किनकि 240 वर्ष उसको इतिहासै छ, थुप्रै चाहिँ इतिहासका किराँतकालका कुरा गर्ने हो भने त कति छ कति कुरा। त्यसैले गर्दाखेरि त अब हामीले बरु नयाँ सिस्टम रोज्ने हो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति सोच्ने हो कि प्रधानमन्त्री सोच्ने हो कि त्यसरी भन्ने कुरा हुने हो कि?
राष्ट्रपति को चाहिँ? राष्ट्रपति को?
राष्ट्रपति पार्टीको छ यहाँ होइन। हिजोको दिनमा चाहिँ के भनेको थियो, राष्ट्रपति नेपाली जनताबाट आउनुपर्छ होइन, हामीहरूले नेपाली जनताबाट चाहिँ ल्याउनुपर्छ, कुनै पार्टीगत हुँदैन भने हो नि त, पार्टीगत भएको छ नि त। यो राष्ट्रपतिले भोलिको दिनमा चाहिँ अहिले कङ्ग्रेसलाई छोडेर चाहिँ नेपाली जनताको भाग कुरा गर्छ र यत्रो मान्छेहरू मारेर मारेर गइरहेछ। गृहमन्त्रीले खास राष्ट्रपतिले सोच्ने हो भने त नेपाली जनताले अहिले अन्याय परिरहेछ, बोलेको छ केही शब्द भनौँ न, यत्रो चाहिँ साथीभाइहरू मरेको छ, पत्रकार मरिरहेको अवस्था छ, यिनीहरूले के गरेको छ भन्नुहोस् त?
अहिलेको राष्ट्रपति एउटा धितोको रूपमा मात्रै रहने भयो भन्ने कुरा भयो।
यिनीहरू त एउटा धितोको रूपमा रहेको छ। हेर्नुहोस्, अब भोलि आउँछ सरकार चेन्ज हुन्छ, यो पनि चेन्ज हुन्छ। हेर्नुहोस् होइन, राजाको टाइममा के थियो, राजाको टाइममा के थिएन होइन। राजाको टाइममा म छु होइन, र म अहिले पाएको शिक्षा राजाको टाइममा हो होइन। राजाको टाइममा बोल्न पाउँदैन थियो, बोल्न नपाउने भइदिए हामीले चाहिँ शिक्षा लिन पाउँथ्यो होला भन्नुहोस् त।
सरको कुरालाई अलिक छोट्याएर भनौँ, अब चाहिँ 26 गते चाहिँ जुन तपाईँहरूको युवाहरूको चाहिँ प्रदर्शन हुनेछ, अब कुन ठाउँबाट हुने हो, कसरी हुने हो?
हामीले चाहिँ यो सबै राष्ट्रवादी साथीहरूलाई चाहिँ म के भन्छु भने यही 26 गते चाहिँ सुकेधारामा दिनको 1 बजे हजुरहरूको चाहिँ उपस्थित हुनको लागि म निमन्त्रणा गर्छु। यो कार्यक्रम चाहिँ नेपाल बचाउ अभियान हो। हेर्नुहोस्, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था आउनुपर्छ, एउटै अभिभावक हुनुपर्छ। 260वटा राजालाई तिनीहरूको सन्तानलाई राजा मानेर तिनीहरूको झोला बोकेर हिँड्नुभन्दा बरु राजाकै राष्ट्रिय झन्डा मुनि बसेर हामी हिँड्नु, हामी नेपाली भएर बाँचौँ, हामीहरू नबेच्यौँ होइन। हामीहरूले चाहिँ शिक्षा र स्वास्थ्यमा हामीहरूको एक्सेस होस्, त्यो ठाउँमा हामीहरूको पहुँच पुगोस्। त्यो कारणले गर्दाखेरि म त्यो सबै साथीहरू जो हिजोको दिनमा हामीले नेपालमा चाहिँ एउटा उद्योग धन्दाको नभएको कारणले गर्दा साथीहरू जतिजना विदेश पलायन भएको छन्, त्यो कति साथीहरू बाक्सामा फर्किरहेको अवस्था छ, त्यो नहोस् भन्नको लागि त्यो सबै साथीभाइहरूलाई 26 गते सुकेधारामा हजुरहरूलाई आउनको लागि म निमन्त्रणा गर्छु। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।